आदरणीय परमेश्वरको सन्तहरूमा मसीही सालोम, जय मसीह। तपाईहरूले हामीलाई सधैँ नै प्रार्थनामा उठाइराख्नु भएको छ, हामी विश्वास गर्छौँ। यस प्रकारको आशिषमय परमेश्वरको वचनहरू सुन्नको निम्ति स्क्रिनमा दिएको युट्युब च्यानलमा, वाट्सएपमा सब्सक्राइबहरू गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, साथै निरन्तर प्रार्थना पनि गर्न सक्नुहुन्छ। परमेश्वरको सन्देशमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
Oh, my soul, I worship your holy name. The sun comes up, it's a new day dawning. It's time to sing your song again. Whatever may pass and whatever lies before me, let me be singing till the evening comes.
जय मसीह यहाँहरू सबैजनालाई। आज यो समय विशेष गरी म फेरि पनि हजुरहरूको अगाडि परमेश्वरको काम गर्ने तरिका, उहाँको सोच विचारका कुराहरूलाई लिएर आएको छु। यशैया 55:8-11 त्यहाँ के लेखेको छ भन्दाखेरि, यशैया 55:8-11 त्यहाँ परमेश्वरले भन्नुभएको छ कि मैले जुन कामको निम्ति मेरो वचनलाई पठाउनेछु त्यो वचन चाहिँ त्यो काममा पुरा हुनेछ र सफल भएर आउनेछ भनेको छ। अनि सँगसँगै तिमीहरूको विचार चाहिँ मेरो विचार होइन, तिमीहरूको चाल चाहिँ मेरो चाल होइन। जसरी आकाश चाहिँ पृथ्वी जतिको अल्गो छ पृथ्वीदेखि, सोही प्रकारले मेरो विचार र मेरो चाल चाहिँ त्यतिकै अल्गो छ भनेर परमेश्वरले बताउनु भएको छ। उहाँले आफ्नो सोच्ने क्षमता, एउटा विचार र काम गर्ने तरिकालाई उहाँले देखाइरहनु भएको छ। यसबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि हाम्रो सोच्ने क्षमता, हाम्रो विचारभन्दा चाहिँ उहाँको विचार चाहिँ कैयौँ गुणा अल्गो है। परमेश्वरको विचार र मेरो विचार चाहिँ कहिल्यै मिल्दैन रहेछ। उहाँको काम गर्ने तरिका र मानिसको काम गर्ने तरिका चाहिँ बेग्लै रहेछ भन्ने कुरालाई हामी थाहा पाउँछौँ। धेरैचोटि हाम्रो जीवनमा हाम्रो आफ्नै विचार पनि हुन्छ है, हाम्रो सेल्फ कतिवटा एनालिसिसहरू हुन्छ, आफ्नै विचारहरू हुन्छ। त्यस्तै विचार मसँग पनि थियो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि जब परमेश्वरले मलाई सेवकाईको निम्ति बोलाउनु भयो, मेरो आफ्नो विचार चाहिँ के थियो भन्दाखेरि म त सक्दिनँ होला, म त बोल्न पनि जान्दिनँ, बाइबल पढ्न पनि मलाई आउँदैन, प्रार्थना गर्न पनि आउँदैन, म त कसरी सेवकाई गर्ने, कसरी प्रभुको गवाई हुने भन्ने विचार ममा थियो। म प्रति मैले आफ्नो परिवारलाई, मेरो परिवारमा त कोही पनि एउटा शक्तिशाली प्रार्थना गर्ने पनि छैन है भन्ने कुराहरूलाई मेरो विचारमा थियो भने परमेश्वरको विचारमा चाहिँ उहाँले मलाई एउटा प्रार्थनाको योद्धाको रूपमा उहाँले मलाई सोचिसक्नु भइसकेको थियो। आमाको गर्भमा आउँदा नै, यो संसारको जग बसाल्नभन्दा अघि नै उहाँको विचारमा चाहिँ, उहाँको मास्टर प्लानमा चाहिँ म के थिएँ, एउटा प्रार्थनाको योद्धा बनाइकन उहाँले मलाई देखिसक्नु भइसकेको थियो। तर मेरो विचारमा चाहिँ म चाहिँ प्रार्थनै गर्न नसक्ने है, एउटा बोल्नै नजान्ने मैले आफूलाई ठानिरहेको थिएँ। अनि जब उहाँले मलाई सेवकाईको निम्ति बोलाउनु भयो, प्रार्थनाको सेवकाईमा बोलाउनु भयो, मेरो आफ्नो विचारलाई मैले त्यागेँ। जुन विचारले चाहिँ मलाई ला म त गर्नु सक्छु के त हौ भन्ने जुन विचार थियो, त्यो विचारलाई मैले त्यागेर परमेश्वरको माथिबाटको विचार, जुन एउटा आकाश र पृथ्वी जतिको अल्गो फरक छ, त्यो विचारलाई मैले पक्रेँ, समातेँ र आज म तपाईँहरूको अगाडि यो गवाही बारिरहेको छु। साँच्चै नै हाम्रो जीवनहरूमा हाम्रो आफ्नै विचारहरू हुन्छ है, हाम्रो परिवारप्रति, हाम्रो परिवारको सदस्यहरूप्रति, हाम्रो छोराछोरीप्रति, मण्डलीप्रति हाम्रो आफ्नै विचार हुन्छ है। धेरैचोटि हामी सोच्ने गर्छौँ, हाम्रो मण्डली त हुन्छ के त है, मेरो परिवार त हुन्छ के त हौ, यत्रो प्रार्थना गर्दा पनि हुँदैन भन्ने एउटा विचार हुन्छ। तर स्वर्गले के त्यो कुरालाई सोचेको छ के त? स्वर्गले के त्यो कुरालाई मास्टर प्लानमा राखेको छ के त है? आज धेरैचोटि यस्तो समयहरूमा चाहिँ हामीले हाम्रो विचारलाई त्यागेर परमेश्वरको विचारलाई, स्वर्गको विचारलाई पक्रन पर्ने आवश्यकताहरू। मोसालाई यदि हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तक 3 र 4 यदि हामीले मोसाको जीवनलाई हेऱ्यौँ भने मोसालाई पनि जब परमेश्वरले बोलाउनु भयो, इजरायलीहरूको एउटा अगुवा एज अ लिडरको रूपमा मोसाद्वारा चाहिँ इजरायलीहरूलाई चाहिँ उहाँले है त्यो मिश्रबाट निकाल्ने जुन एउटा विचार उहाँले सुरुमा नै मोसालाई एज अ लिडरको रूपमा चुन्नु भएको थियो। अनि जब उहाँले त्यो विचारलाई प्रकट गर्नुभयो, उहाँको विचारलाई जब रिभिल गर्नुभयो मोसाप्रति, मोसाले के भनेको छ भन्दाखेरि हामीले यदि प्रस्थान 3 र 4 परमेश्वरले बोलाउनु भएको छ, तर प्रस्थान 4:10 चाहिँ मोसाको विचार चाहिँ के छ भन्दाखेरि मोसाले के भनेको छ भने, अबे म त बोल्नु पनि जान्दिनँ, म त भकभकाउँछु, म त फलाना घरानाको हो, म त यो हो, म त त्यो हो भन्ने उसको आफ्नो विचारलाई पोखाएको छ। म त सक्दिनँ होला प्रभु भनेर उसले आफ्नो विचारलाई पोखाएको छ। परमेश्वरले स्वर्गको विचारलाई पोखाउनु भएको छ, तिमी चाहिँ अगुवा हुन्छौ, तिमी चाहिँ लिडर हुन्छौ। तर त्यति बेला धेरै है डिस्कसनको बादमा चाहिँ लास्टमा अन्तमा चाहिँ मोसाले के गरेको छ, आफ्नो विचारलाई त्यागेर चाहिँ परमेश्वरको विचारलाई उसले पक्रेको छ। ठिकै छ नि त है, म गर्ने छु, त्यो विचारलाई उसले परमेश्वरले देख्दै गर्नुभएको कुरालाई उसले पक्रेको छ। अनि आज त्यो म बोल्नै जान्दिनँ, म त गर्नै सक्दिनँ भन्ने व्यक्ति त आज उसले प्रस्थान 4:10-12 प्रभु म त बोल्नै जान्दिनँ, म त यस्तो परिवारको भनेर भनेको छ भने व्यवस्था 34:10-12 त्यहाँ के भनेको छ भन्दाखेरि मोसा जस्तो महान अगमवक्ता चाहिँ थिएन, छैन पनि भनेर त्यहाँ लेखिएको छ। हेर्नुहोस् त, परमेश्वरको विचारमा चाहिँ मोसालाई अगमवक्ता बनाउने है, एउटा उहाँको जातिको निम्ति अगमवक्ता बनाएर खडा गर्ने उहाँको विचार थियो भने मोसाको विचारमा चाहिँ म भकभकाउने, बोल्नु जान्दिनँ, म फल्ना घरानाको है, म एउटा सानो कुलको भन्ने कुरालाई सोचिरहेको थिएँ। तर मोसाले के गरेको छ, आफ्नो विचारलाई त्यागेको छ अनि परमेश्वरको विचारलाई पक्रेको छ। आज हाम्रो जीवनहरूमा पनि थुप्रो यस्तो कुराहरू, यस्तो क्षेत्रहरू छन् होला, जुन क्षेत्रहरूलाई हामीले आफ्नै आँखाले हेरिरहेका छौँ। हाम्रो आफ्नै आँखाले चाहिँ एकदमै हुनै सक्दैन, हुँदैन, सक्दिनँ, सक्दैन भन्ने कुराहरूलाई हामीले त्यो विचारलाई बोकेका छौँ भने यो मैले वचन बोल्दै गर्दाखेरि हामीले आफ्नो विचारलाई त्यागेर परमेश्वरको विचारलाई पक्रन यो समय, यो आवश्यकता परमेश्वरले देखाउँदै हुनुहुन्छ। गिदोनलाई पनि हामीले हेऱ्यौँ भने न्यायकर्ताको पुस्तकमा यदि गिदोनलाई हामीले हेऱ्यौँ भने है, जब गिदोनहरूको आफ्नै आशिष पनि है, आफ्नै आशिष पनि त्यहाँ के भएको छ, गिदोनहरूको जीवनबाट चाहिँ त्यहाँ के गरेको छ, उनीहरूको त्यो गरेको आशिष चाहिँ मिधानीहरूले चाहिँ के गरेको छ, लगेको छ। अनि आफ्नै आशिष बटुल्नुको निम्ति पनि गिदोन चाहिँ चोर जस्तो राति त्यो है गहुँहरू बटुल्नु गएको छ। अनि त्यति बेला चाहिँ गिदोन बिस्तारै त्यहाँ चोर्दै गर्दाखेरि चाहिँ एकदमै डराइरहेको समयहरूमा मलाई देख्छ कि कतै मिधानीहरूले भनेर डराइरहेको समयमा चाहिँ त्यहाँ स्वर्गदूत आएर चाहिँ ए वीर मानिस भनेर सम्बोधन गरेको छ गिदोनलाई। अनि त्यति बेला गिदोन छक्कै पर्छ, किनभने स्वर्गले चाहिँ उसलाई एउटा वीर मानिसको रूपमा देख्दै थियो। परमेश्वरको विचारमा चाहिँ ऊ वीर मानिस थियो, तर ऊ आफ्नै विचारमा, आफ्नै आँखामा चाहिँ ऊ एउटा डरपोक थियो, ऊ डराइरहेको थियो है, ऊ एकदमै लाचार अवस्थामा थियो, किनभने उसको आफ्नै आशिष पनि उसले के गर्न परिरहेको थियो, त्यहाँ लुकेर उसले टिप्न परिरहेको थियो। तर त्यति बेला जब स्वर्गदूतले ए वीर मानिस भनेर गिदोनलाई बोलाउँदै गर्दा गिदोनले है आफ्नो विचार, आफ्नो जुन डर छ त्यो कुरालाई त्यागेर चाहिँ स्वर्गको विचारलाई, त्यो वीर कुरालाई, स्वर्गदूतले त्यो ल्याएको त्यो सन्देशलाई उसले पक्रेको छ, त्यो विचारलाई पक्रेको छ। त्यहाँदेखि उता हामीले हेऱ्यौँ भने गिदोनको जीवनबाट कस्तो शक्तिशाली कुराहरू भएर गएको छ। त्यो कसरी भयो भन्दाखेरि उसले आफ्नो विचारलाई उसले त्यागेर परमेश्वरको विचारलाई पक्रेको छ। आज यसै कारण येशू प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् है, आफूलाई इन्कार गरोस्। आज साँच्ची नै हामीले हाम्रो विचारहरू कुराहरू, हाम्रो कतिवटा कुराहरूलाई हामीले त्याग्न पर्ने है। आज परमेश्वरको वचनमा पनि यहाँ यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्, लुका 9:23 त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ परमेश्वरको विचारलाई पक्रिँदै हाम्रो विचारहरूलाई आज हामीले इन्कार गर्न पर्नेछ है। हाम्रो विचार, हाम्रो काम गर्ने तरिका लुका 9:23 अनुसार हामीले त्यो कुरालाई त्याग्न पर्नेछ। परमेश्वरको विचारमा के उहाँले मेरो जीवनमा सोच्नु भएको छ है। आज सामरी स्त्री यूहन्ना 4 हेऱ्यौँ भने सामरी स्त्री मानिसहरूको आँखाको अगाडि, ऊ आफ्नै आँखाको अगाडि पनि ऊ एउटा पापिनी है, 5वटा उसको पति भइसकेको त्यो अवस्थामा, तर यीशुको विचारमा, यीशुको आँखामा चाहिँ उसलाई के देख्दै थियो, उसको भित्र चाहिँ जीवनको नदीको फोरा निकाल्ने उहाँको विचार थियो।
अनि साँच्ची नै जब सामरी स्त्रीले त्यो विचारलाई पक्रे नि, उसले गएर गाउँ, उसको सामरी गाउँमा उसले वचन सुनाउँदा त्यहाँ धेरैजनाले विश्वास गर्यो भनेको छ। परमेश्वरको विचारलाई उसले पक्रिँदै गर्दाखेरि परमेश्वरको योजना उसको जीवनमा पुरा भएको छ। त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुनु हो भने चाहिँ हामीले उहाँको विचारलाई पक्रन पर्छ, स्वर्गको विचारलाई हामीले पक्रन पर्छ। त्यति बेला स्वर्गको विचार र हाम्रो विचार चाहिँ मिल्दैन नि त। हाम्रो काम गर्ने तरिका र मान्छेको काम गर्ने तरिका र स्वर्गको काम गर्ने तरिका मिल्दैन। त्यसले गर्दाखेरि हामीले हाम्रो चाल, हाम्रो काम गर्ने तरिका, हाम्रो विचारलाई त्याग्नुपर्छ, इन्कार गर्नुपर्छ। परमेश्वरको विचार, परमेश्वरको काम गर्ने तरिकालाई, स्वर्गको तरिकालाई हामीले लियौँ भने उहाँको शक्तिशाली कुराहरू, उहाँको योजनाको कुराहरू हामी गर्न सक्छौँ। हालेलुया। Thank you Lord. Amen.